उसले त प्राइम मिनिस्टरको नाम पनि भन्छ नि त, ल भनिदेऊ त। के अरे? केपी ओली हो। अनि साइलिन कुन सिटीमा बस्छ अरे? हो, काठमाडौँ बस्छ। यता हाँसिदिनु।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
छोरीले त बिस्कुट खान्छ मसँग, यता आउनु ल। छोरीले के खान्छ? के खान्छ छोरीले?
हेलो।
हेलो भन्छ।
नमस्ते। ल यहाँ पनि नमस्ते है, नमस्ते गरिदिनुहोस् त। नमस्ते हो। कतै जानु के बोक्नु भएको हातमा? ल ल बसेर खानुहोस् त।
है त बिस्कुट खानु।
नानी, नानी के खाएको?
के खाएको तिमीले? बिस्कुट हो? मिठो छ?
हेलो।
मिठो छ त्यो बाबु खाइदिन्छ। अब हामी तातो तातो के खान्छ छोरी? अलिक जोडे सुनेन मैले। तातो तातो के खाने? तातो तातो मोमो खाने है।
म सबैलाई थाहा भइसक्यो है अब त तातो तातो मोमो।
आउँछ।
मिठो छ? मिठो छ नानु? मिठो?
बसेर हेर न। नमस्ते सबैजनालाई। अब देशदेखि विदेशसम्म रहनुभएको नेपाली जो जति पनि अहिले हाम्रो यो एचके ट्युब अनि टुडेज नेपाल अनि ताजा खबर हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दर्शकवृन्दलाई हामी बाबा छोरीको नमस्ते। अनि आज चाहिँ सम्भवतः पहिलोपटक अब बाबा छोरी हामी यसरी मलतर्फ आएका छौँ घुम्नलाई, किनभने अफिसियली जहिले पनि इन्टरभ्यू मात्रै गर्थ्यौँ, तर आज चाहिँ घुम्न निक्लेका छौँ। हुन्छ, तपाईँ प्रश्न सोध्नु न, मलाई यत्तिकै बोल्न अलिक गाह्रो हुन्छ।
ठिक छ, घुम्न आउनु भएको छ, कस्तो भइरहेछ त अहिले?
अब यो सायद एकछिन ल, हुन्छ, यो बच्चा बिनै गरौँ न ल।
ए ल हुन्छ हुन्छ, यसो गरौँ न त, नत्र म अलिकति सरलाई क्वेसन सोध्छु होइन, अनि तपाईँले
त्यो सहज हुन्छ क्या अब।
नमस्ते, यहाँलाई स्वागत छ एचके टिभी नेपालमा। कस्तो भइरहेछ आजको यो घुमघाम?
धन्यवाद। अब आज पहिलोपटक आफ्नो फ्यामिलीसँग घुम्दैछु, रमाइलो भइरहेछ।
फर्स्ट टाइम नानीलाई लिएर निस्किनु भएको है
हजुर, फर्स्ट टाइमै हो। अब जब अब सधैँ घुम्न निक्ले फर्स्ट टाइम त होइन, तर आज हामीले अफिसियल्ली हामी यसरी आउँदैछौँ भन्दै थियौँ, अनि अब यसरी हजुरहरूसँग पनि जम्का भेट भयो, खुसी लागिरहेछ।
घुम्नको लागि यसरी? अहिले त निकै चर्चामा हुनुहुन्छ बाबा छोरी होइन, यो जुन टिकटकबाट आउनु भएको छ, कस्तो महसुस, कस्तो फिल भइरहेछ तपाईँलाई?
अब हामी टिकटकबाटै आएको भन्नुभन्दा नि अब धेरै जनताहरूले होइन, धेरै दर्शकवृन्दहरूले हाम्रो फेसबुक पेजलाई पनि मन पराइदिनु भएको छ, इन्स्टाग्रामबाट पनि मन पराइदिनु भएको छ, हाम्रो भिडियोहरू सर्वत्र जब मन पराइदिनु भयो, त्यसरी टिकटकबाट आयो भन्ने कुरा आएपछि हामीले टिकटकमा पनि केही भिडियोहरू पोस्ट गरेका थियौँ, अनि मान्छेहरूले टिकटकको भिडियो पनि मन पराइदिनु भयो, खुसी लागिरहेछ। अब यसरी मेरो छोरीलाई अब सबै देशदेखि विदेशको नेपालीहरूले मन पराइदिनुहुन्छ, साथ दिनुभएको छ, मिडियाले पनि यसरी हामीलाई फलो गरेर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
2 इयर्सको हुनुहुन्छ है।
हजुर
अब उहाँलाई चाहिँ यसरी जुन किसिमले अहिले एकदमै धेरै ट्यालेन्ट भन्नुहुन्छ सबैले होइन, जुन नानीको बोलीदेखि लिएर हरेक कुराको प्रशंसा भइरहेको छ, उहाँलाई यो स्थानसम्म ल्याउन चाहिँ कतिको सहज भयो, कतिको गाह्रो भयो?
हजुर। अब सानो नानीलाई अब सिकाउन अभियसली नै गाह्रो नै हुन्छ होइन, तर पनि हामीले हाम्रो फ्री टाइम, हाम्रो प्यारेन्टहुड भन्छ क्यारे यसलाई, अब हामीले जुन हिसाबमा उहाँलाई हुर्काइरहेको छु छोरीलाई, गाह्रो पनि हुन्छ बच्चालाई हुर्काउन, तर हामीले उसलाई आफ्नो फ्री समयमा जहिले पनि उसलाई सिकाइरहेको हुन्छौँ। उसको मम्मीले पनि सिकाउँछ, उसको जो जति उसको सर्कलमा छ सबैले केही न केही सिकाएको भएर नै सायद ऊ अहिले यो लेभलमा छ। म खुसी छु यसको लागि।
अहिले बच्चालाई स्कुलिङ त भएको छैन है,
हजुर।
नानीलाई अहिले कुनै बोर्डिङतिर
ए यसको अहिले ऊ 2 वर्ष 3 महिनाको भयो नानी चाहिँ। अब आउने 3 महिना पछाडि चाहिँ हामीले उसलाई प्ले ग्रुपमा भर्ना गराउने सोच्दैछौँ। त्यसपछि अब उसले अझै घरमा भन्दा अझै धेरै सिक्छ।
नानीलाई यस्तो बनाउनु पर्छ भनेर तपाईँको दिमागमा चाहिँ कसरी आयो त?
अब नानीलाई यस्तो बनाउँछु भन्दा नि हरेक बाबा आमाले चाहिँ आफ्नो सन्तानलाई माया गर्नै पर्यो होइन। अब
र पनि अब जति पनि योभन्दा अगाडिका प्यारेन्ट्सहरू हुन्छ उहाँहरूभन्दा त तपाईँ अलिकति डिफ्रेन्ट तरिकाले प्रेजेन्ट भइदिनु भयो नि त होइन, एउटा फरक तरिकाले चाहिँ आफ्नो बच्चालाई ल्याउनु भयो होइन।
हजुर हजुर।
यदि बाबुआमाले चाह्यो भने बच्चालाई सानै उमेरबाट पनि यस्तो बनाउन सकिन्छ है भन्ने एउटा उदाहरण त पेस गर्नुभयो नि त होइन।
खास अब हामी बिचको बोन्डिङ चाहिँ धेरैले मन पराइदिनु भएको हो। अब धेरैजनाले चाहिँ आफ्नो छोरीहरूलाई प्रायोरिटी नदिएको कारणले पनि यस्तो हुनसक्छ होइन, तर अहिलेको समय परिवेशमा धेरै कुराहरू परिवर्तन भइसक्यो, अनि बाबाहरूले छोरीलाई त्यति नै प्रेम गर्छ जति छोरालाई गर्छ होइन। तर मैले जुन प्रकारले छोरीलाई उसको हेरचाह, उसलाई पढाउने शैलीहरू चाहिँ मान्छेले मन पराइरहनु भएको छ। तपाईँ अचम्मको ड्याडी हुनुहुन्छ जसले चाहिँ आफ्नो छोरीलाई यति धेरै माया गर्नुहुन्छ भन्छ, किन हाम्रो देश अलिक पुरुष प्रधान देश भएर पनि होला सायद, अब केटी मान्छेलाई प्रायोरिटी नदिने होइन।
हुन
तर अहिले आएर जब मैले एकाएक भिडियो राखिसकेपछि ए होइन, त्यस्ता बाउहरू पनि रहेछ जसले अब छोरीलाई अति धेरै माया गर्ने, तपाईँ एउटा उदाहरणीय बाबा भएर समाजमा आउनु भएको छ, धेरैले सिक्न सकेको छन् जस्तो कुराहरू गर्नुभएको छ। म खुसी छु यसमा।
कति भयो बच्चालाई चाहिँ तपाईँले यसरी होइन एकदम यो गर्नुपर्छ भनेर सिकाएको चाहिँ कति भयो?
ऊ 1.5 वर्षको उमेरमा नै उसले अलिअलि कुराहरू सिक्दै आइरहेको थियो, बोल्ने क्रमहरू उसको जारी थियो होइन, सिक्ने क्रम जारी थियो। अब हामीले पनि अब सानो बच्चालाई के के उसले टिप्न सक्छ, के के सिक्न सक्छ त्यो सिकाउँदै थियौँ। अनि उसले उसको सिक्ने क्षमता नै राम्रो थियो क्या, त्यही भएर उसलाई केही सिकाउने बित्तिकै जब उसले सिक्यो अनि हामीले चाहिँ ओहो यसले त यस्तो बुझ्दो रहेछ, ओहो कलरै चिन्ने हेर्दै यसले भनेर हामी जब हाम्रो फ्यामिलीमा हामीले यो कुराहरू गऱ्यौँ अनि उसलाई ल बुक्स किनिदिने भनेर उसलाई बुक्सबाट नै हामीले कति कुराहरू किताबी ज्ञान दिन थाल्यो। अनि 1.5 वर्षको उमेरदेखि अहिले 18 मन्थ्स हुँदादेखि अहिले 28 मन्थसम्म आइपुग्दाखेरि लगभग उसले धेरै कुराहरू सिकिसकेको छ।
छोटो समयमा एकदमै तेज माइन्ड छ है,
बच्चा सबै बच्चाको तेज माइन्ड नै हुन्छ अहिलेको।
तर अरू बच्चा हेरी जुन नानी हुनुहुन्छ अलिक डिफ्रेन्ट है।
हजुर, अलिक डिफ्रेन्स चाहिँ छ अभियसली। अब आफ्नो बच्चा यति ट्यालेन्ट छ म भनिरहन चाहँदैन, किनभने अब आफ्नो बयान अरूले गरिदिएको राम्रो, तर अब ऊ जुन मेरो छोरी छ उसको जुन टिप्न सक्ने, सोच्न सक्ने अनि हरेक कुराहरू सिक्न सक्ने क्षमता चाहिँ केही अलि तेज नै देखेको छु। त्यही भएर धेरैले मन पराइदिनुहुन्छ, धेरैले कमेन्टमा पनि ओहो कति ट्यालेन्ट बच्चा, सबै कुरा थाहा भएको भन्नुहुन्छ।
अनि अहिलेको अब के छ त बच्चालाई योभन्दा अगाडि चाहिँ अब के कस्तो तरिकाले अगाडि बढाउने प्लान बनाइराख्नु भएको छ?
बच्चालाई त अब पहिलो कुरा अब पहिलो पाठशाला भनेको घर हो, त्यसपछि अब हामी प्ले ग्रुपमा राख्छौँ। अहिले 2.5 वर्ष नपुगिन्जेलसम्म घरमै राख्छौँ। 2.5 वर्ष पुगेपछि प्ले ग्रुप, त्यसपछि 3 वर्ष पुगेपछि चाहिँ हामी उसलाई नर्सरीमा भर्ना गराउने योजना चाहिँ छ।
अब ऊ स्कुल नगएसम्म चाहिँ अब हामी घरमै शिक्षा दिने योजना बनाएको छौँ।
हुन्छ, तपाईँ धेरै प्यारेन्टहरूको एउटा इन्सपायरिङ पर्सन बन्नुभएको छ होइन, एउटा राम्रो काम गर्नुभएको छ, आफ्नो बच्चालाई के कसरी गर्ने भन्ने कुरामा एउटा उदाहरणीय पात्र बन्नुभएको छ।
हजुर।
यसको लागि धेरै धेरै यहाँलाई बधाई छ अनि धन्यवाद छ। केही भन्न चाहनुहुन्छ?
म पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यसरी हाम्रो एचके ट्युब अनि ताजा खबर अनि टुडेज नेपाललाई एकसाथ यसरी मेरो इन्टरभ्यू अब पहिलोपटकै भनौँ न मलमा, म सम्भवतः बाहिर मैले त्यति इन्टरभ्यू दिएको पनि छुइनँ, घरमा पारिवारिक कुरा हुन्छ भने अहिले आएर हामी यसरी सपरिवार घुम्न निस्केका छौँ। त्यो बावजुद पनि तपाईँले आफ्नो टाइम निकालेर हामीलाई माया दिनुभयो, हाम्रो केही कुराहरू राखिदिनु भयो। आगामी दिनमा अझै छोरीले अझै प्रगति गर्दै जाँदा अवश्य हाम्रो भेट फेरि पनि हुनेछ। त्यतिन्जेलको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
ओके दर्शक महानुभावहरू, अब हामी नानीले यो मलमा घुमेको ओरेको सबै हामी भिडियोहरू हामी यहाँमाझ प्रस्तुत गर्नेछौँ। अन्त्यसम्म हेर्नुहोला, हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि यहाँको प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छौँ।
ल यता अब हामी मोमो खान, तातो तातो मोमो खान जाने है त। है
क्रिम खाने मात्र हो यो त।
है क्रिम बाबु राख्नु हात पुछ्नु है। उसले हात दिनु खै। अब हामी मोमोतिर जाने। यसरी के खाने? मोमो र के खाने? ल यता आउनु भन ल, यता मोमो खाने ठाउँ देखाइदियो त ल छिटो। आऊ यता हो मोमो खाने।
मोमो खाने ठाउँ।
यता यता यता
जानु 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 जानु।
अब हामी के खाने भन्नु? हामी के खाने छोरी? एउटा फोटो खिच्ने यता यता यता।
तिम्रो अघि भर्खर हेरेको मैले।
एउटा फोटो खिच्नु बाबासँग सबैजनाले फोटो खिच्नु।
प्लिज एउटा फोटो खिच्नु त यहाँ।
अब बिरामी छ?
सानो तर उसमा त अझै ठुलो देखिँदैछ नि।
धेरै सानो।
धेरै सानो, 2 वर्षको त सानै हो, तर ठुलो देखिँदैछ कि उसमा चाहिँ।
अनि अब मुकेशमा होला भनेर नि।
त्यही भयो, बाई बाई।
बाबाले भनेको जस्तै मान्छे।
उहाँको मम्मी हो? मम्मी ए, आएर चाहिँ चिन्ने भयो मम्मी पनि भने मैले त चिनेको थिइनँ कि।
बिस्तारै बिस्तारै खानुहोस्। दुईवटा रोटी बिहान, दुईवटा रोटी बेलुका। अनि केही खानु गुलियो मिठाई एउटा पनि बिहान दुईवटा रोटी, बेलुका अस्ति 3 दिन भयो, 3 दिन भयो। बिस्तारै खाऊ छोरी।
के खाएको छोरीले? सुप खाएको, उसले सुप खाएको। उसको तातो तातो मोमो आउँदैछ, उसको तातो तातो मोमो आउँदैछ।
बिस्तारै बिस्तारै खानुहोस्।
ए हो, ल मैले तिमीलाई
सुप नै खाने रे नानीले।
म चिन्छु उहाँलाई।
नानी के खाएको?
उता भनिदिनुहोस् त, के खानुभएको? के खानुभएको?
के खानुभएको? सुप खाएको?
होइन, हजुर पनि
खाएको भन न।
छोरी नो नो बेबी पुग्यो। ल खानुहोस् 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 न, अब चिसो भइसक्यो, सेलायो, खानुहोस्।
हजुर चाहिँ मोमो हो? ए
छोरी खानुहोस्, यो खानुहोस् न बिस्तारै। मिठो छ सुप, बिस्तारै बिस्तारै खानुहोस् ल। उता हेरेर मिठो छ भनिदिनुहोस् न। झन् सानीको मोमो पनि आयो, तातो तातो मोमो सानी।
त्यो त चिकन स्टिक मोमो, यो पोर्क।
यो चिकन हो, यो पोर्क है, यता राख्यो पोर्क। हेर न मोमो देखेको नखाने रे।
मोमो आयो मोमो, तातो तातो मोमो, तातो तातो मोमो,
हस् सर, बस्नुहोस् बस्नुहोस्।
छोरीको तातो तातो मोमो है, तातो तातो मोमो।
यहाँ टिमले सबै पोखायो कि।
विदेश कहाँ गयो?
फोन गर न, ऊ फोनमा बोल्दै गर्दै।
तातो तातो मोमो। ल
एकछिन एकछिन एकछिन,
म विदेश भयो भने साथीलाई पठाउनु।
ऊ यहाँ फोनमा
तातो तातो मोमो। ए
गर्दैछु छोरी, खै यता सिजना आयो। बिरामी छ छोरी त खै। अनि सुत्ने हो।
ऊ आयो, बस न।
छेवाङ कहाँ गएछ? अनि माथि फिल्मको टिकट बुझ्न गएको मेरो साथी आएको छ, बस न।
फिल्म हेर्ने प्लान आज?
तातो तातो मोमो बाबाले कस्तो खाने के तातो तातो हुन्छ है यिनीहरूलाई।
एकछिन यस्तो गरेर बिस्तारै ल।
आयो आयो छोरीको तातो तातो मोमो। तातो तातो मोमो।
छोरी आफैले खान्छ नि त तातो मोमो अझ।
आफै खानु खायो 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 तातो तातो मोमो, तातो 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 मोमो खायो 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 मोमो खायो। खै खाऊ त, घप्प खाऊ त। तातो तातो मोमो। ल खायो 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 खायो।
मिठो छ छोरी, मिठो।
मिठो चाहिँ कस्तो छ? कस्तो छ खानेकुरा? छोरीलाई रुगा लागेको छ है। यता हेर्नु, यता हेर्नु, मिठो छ? कस्तो छ मोमो भन्नु त? यता कस्तो छ मोमो? मोमो कस्तो?
मोमो कस्तो छ?
कस्तो छ? ठुलो छ अरे मोमो। मोमो त पिरो छ भने के भनेको छोरी? ए ल मोमो खाऊँ त मोमो। विशेष बढी मगाएको खाउँ न। स्लाइडरमा। अनि यो तातो तातो मोमो कस्तो हुन्छ छोरी? खै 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 1 2 2 3। छोरीको यो फेभरेट हो, तातो तातो मोमो चाहिँ यसको फेभरेट हो।
फेभरेट।
घरमा पनि म उसलाई मगाइदिन्छु, यहाँ पनि उसले तातो तातो मोमो यसरी खान्छ ल। आयो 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 आयो, ताली बजाइहाल्छ है। अनि तातो तातो मोमो खाएपछि पानी पनि खानुपर्छ, पानी ल्याइदिनु हो। कसरी खाने? यसमा खाने? ल आफै पानी खाइदिनु, आफै खानुहोस् खानुहोस्, आफै पानी खानुहोस्। ल छोरी आज no ice cream, no juice, no ice cream, no juice, किनभने बिरामी छ है। ल पानी खानुहोस्, पानी खानुहोस्, पानी खानुभयो?